हेलो जनता, नमस्ते। सधैँ जस्तै आज पनि म नयाँ सिरियलको साथमा रिभ्यू लिएर आएको छु साथीहरू। आज एपिसोड 172 जुठे सिरियलको रहेको छ भने 172 यो भरि नै चाहिँ त्यही शकुन्तलाको बारेमा छलफल गरिएको छ साथीहरू। शकुन्तलाको बारेमै दौडधुप चलिरहेको छ यहाँनिर हैन। हामीले 71मा देख्न सक्छौँ जुठेहरू सबैलाई अब कान्छी जिमलले भनेर शकुन्तलालाई सुनाइदिएको थियो हैन साथीहरू। यो भागमा चाहिँ के हुन्छ त भन्दाखेरि जिमलले शकुन्तलालाई मार्ने प्रयास पनि गर्छ तर भाग्छ हैन। अन्तिममा चाहिँ सबैजना एक ठाउँ जम्मा भएर मलाई मार मलाई मार भन्ने कुरा चाहिँ यता भइरहेको छ साथीहरू। पहिला सुरुमा सिन वाइज कुरा गरौँ साथीहरू। सबभन्दा पहिला गतशाला देखाउँछ, त्यसपछि यता जिमल साहब र तोपे माने सहित चारजना चाहिँ श्रीधर पनि यहाँ छलफल गरिरहेछ अब के गर्ने भनेर भन्दाखेरि यहाँ मानेले आइडिया निकाल्छ साथीहरू। अब त्यसलाई सिधै मारिदिउँ, नबस्छ बाँस नबच्छ बाँसुरीवाला के भन्छ होइन। अनि भनिसकेपछि एकचोटि सम्झौँ, मानेन भने त्यही गरौँ न भनेर श्रीधरहरू चाहिँ ट्याक्क लिन जान्छ होइन। लिन गइसकेपछि अब यता घरमा पनि जिम्मल्नी र छोरीहरू यो सानो सामान्य कुरा होइन भनेर कुरा गरिरहेछ। अनि त्यसपछि यता शकुन्तलालाई जबरजस्ती लिएर जान्छ होइन माने तोपीहरूले। गइसकेपछि त्यहाँनिर अब शकुन्तलाले भनेको नमानेपछि त्यो मुखमा औषधि सुँघाउन थाल्छ। त्यति नै बेला आइपुग्छ यता जुठेको आमा र चाउरेको बहिनी होइन साथीहरू। आइसकेपछि त्यतैपट्टि कुद्दै छोड्दै भन्छ होइन जिमल साहबले, त्यतैपट्टि कुदै कुदै जान्छ शकुन्तला। अनि त्यसपछि के गर्यो भनेर सोद्धाखेरि तर भन्दैन शकुन्तलाले, घरतिर जान्छ होइन। यता श्रीधरको छोराछोरी यहाँ दुईजना झगडा गरेर बसिरहेको छ होइन। किन आजकल त मदेखि अब टेढो टेढो भइरहेछ भनेर बहिनीको जिज्ञासा छ होइन। मास्टरले आएर छोड्दैन, यस्तो मान्छेलाई जे गरे त्यही गर्नु दिनुपर्छ भनेर भन्छ होइन। यता घरबाट निस्केर चाहिँ ट्याक्क गोथे चाहिँ यता जुठे घरमा आउँछ होइन। जुठेलाई भन्नु आउँछ, मलाई त बुढो भए जस्तो लाग्यो हेर जुठे, मलाई एउटा केटी खोजेर बिहे गरिदिनु पऱ्यो भनेर यहाँनिर भन्नु आउँछ। अनि जसरी पनि गर्नुपर्छ है भनेर भन्छ होइन। त्यति बेला जुठेको आमा आउँछ, काँक्रो लिएर आउँछ, काँक्रो काटेर खान्छ होइन। अर्को सिनमा चाहिँ यता निर्मली चाहिँ चाउरेको घरमा आएको हुन्छ, जो चाहिँ चाउरेको बहिनी र शकुन्तलाको कुरा एउटै हो होइन। अनि जिमल साहबसँग मिलेर तैँले पनि थोरै के पाउँछ, अर्चनाहरू के पाउन सक्छ भनेर उस्काइदिन्छ है साथीहरू। अनि चाउरेले पनि यो कुरा त सही हो भन्छ होइन। अनि तर यो कुरा मन पर्दैन चाउरेको बहिनीलाई। अनि भित्र जान्छ, अब तैँले त कुरा बुझे हो, यो तेरो बहिनीले चाहिँ कुरा बुझेन भने निर्मली त्यहाँबाट उठेर हिँड्छ होइन। अनि चाउरेलाई चाहिँ अब त्यस्तो सामन्ती शोषक जिम्मालाई त गर्नै पर्ने हो, अर्चना लिनै पर्ने हो भनेर बसिरहेको हुन्छ। त्यति नै बेला जिम्मल साहब आएर बन्दुक ताक्छ, यसलाई त मार्छु भनेर। त्यति बेला आएर बहिनी छाती थाप्छ बहिनीले, दाइलाई नमार्नु मलाई मार्नु पऱ्यो भनेर भन्छ होइन। फेरि त्यति बेला किन मार्ने यिनीहरूलाई, मलाई मार्नु भनेर शकुन्तला आउँछ फेरि अगाडि होइन, छाती थाप्छ, तँलाई त मार्ने नै भनेर फेरि शकुन्तलापट्टि चाहिँ गोली ताक्दाखेरि जिम्मलले आइपुग्छ। फेरि जिम्मलले छाती थापिदिन्छ, शकुन्तलालाई होइन मलाई मार मलाई मार्नु भन्छ होइन। यतिन्जेलसम्म तपाईँले मलाई कसरी राख्नु भएको यताउता भनेर अब केही भन्नु भएन भनेर जिमलले साहबको गुनासो छ। यत्तिकैमा अन्त्य भयो साथीहरू। अर्को भागमा के होला होइन, खोल्दै रहन्छ। यति भन्दै साथीहरू, तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट त गर्न बिर्सिनुहुन्न। यति भन्दै भोलि नयाँ रिभ्यूको साथमा भेट्ने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। धन्यवाद।